आज म लन्चको लागि केराउको तरकारी बनाउँदैछु। यसलाई चाहिँ मैले रातभरि भिजाएर धोई पखाली गरेर राखेको केराउ हो र यसमा चाहिँ म आलु, लसुन, टमाटर, एउटा सानो डल्ले खुर्सानी राख्छु। प्याज चाहिँ म राख्दिनँ किनभने प्याज मेरो मम्मीलाई मन पर्दैन। आज लन्चको लागि चाहिँ केराउको तरकारी बनाउनलाई मैले कुकर लिएको छु। कुकर तातिसकेको छ। अब यसमा म थोरै तेल राख्छु। तेल पनि तातिसकेको छ। यसमा म थोरै ज्वानो फुराइदिन्छु। अब म यसमा आलु राखिदिन्छु। अब म यसमा केराउ राखिदिन्छु। एकछिन केराउ र आलु दुईटैलाई चाहिँ एकछिन फ्राई गर्नुपर्छ। यो लसुन, केराउलाई चाहिँ एकछिन छिनछिनमा चलाइराख्नुपर्छ। यो हल्का फ्राई भइसकेको छ। अब यसमा म मसलाहरू राख्छु। यो हो जिरा र धनियाँको धुलो मसला, थोरै नुन र थोरै बेसार। यो हो टुन्नुको छोप। यो चाहिँ एकदमै मिठो हुन्छ, थोरै राख्दा पनि भइहाल्छ। यो हो थोरै अदुवाको धुलो, टमाटर। यो चाहिँ फ्राई भइसकेको छ। अब म यसमा पानी राख्छु। अब यसलाई 4-5 सिटी चाहिँ लगाइदिनु पर्छ अनि त्यसपछि हाम्रो केराउको तरकारी पाक्छ। यो सानो बाटामा चाहिँ मम्मीले थोरै लसुन धनियाँ लगाउनु भएको छ। यसलाई टिपौँ त गार्निसको लागि चाहिँ एक दुईटा पत्ता लसुनको पात। यसले चाहिँ 5-6 सिटी लागिसक्यो। अब म यसलाई बन्द गरिदिन्छु। केराउ चाहिँ पाकिसकेको छ। अब म यसमा थोरै पानी राखेर आज केराउको रस बनाउँछु।
केराउ पाकिसकेको छ। अब म यसमा पानी राख्छु र यसको रस बनाउँछु। हाम्रो आज केराउ र आलुको तरकारी रेडी भइसक्यो। अब म यसलाई खानासँग सर्भ गर्छु। यो हो सिमीको अचार, यो हो मुलाको अचार, यो काँक्रा, यो हो डल्ले खुर्सानी। गार्निस गरौँ न। यो हो हाम्रो आज बिहानीको खाना। यो चाहिँ म मम्मीलाई दिन्छु।
काम त सुरु गर्नु पहिला।
मिठो छ।